फर्स्ट स्टेपमा अगाडि बस्ने, दोस्रो स्टेपमा पछि जाने गरेर नि।
हेलो हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ शर्मिला अफिसियल युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु भन्नुपर्छ। र आज चाहिँ न्यू डे न्यू भ्लगको साथमा घरबाटै भ्लग स्टार्ट गर्दैछु साथीहरू। र आज चाहिँ स्पेसल के रहेको छ तपाईँहरूले अगाडिको भिडियोहरू त थाहा पाइ पनि सक्नुभयो होला है साथीहरू। र नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरी जोडिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। र साथीहरू आज चाहिँ हाम्रो आमा समूहको छोटो कार्यक्रम रहेको हुँदा चाहिँ म चाहिँ तल घरबाट आएर अनि नुहाइ धुवाइ गरेँ अनि तयार पनि भइसकेको छु। यता चाहिँ मेरो सानो छोरी रहेको छिन्, ठुलो छोरी चाहिँ तल दिदीकै घरमा छिन्। किनकि छोटो क्लिप्स चाहिँ म हिजो राति रोटीहरू पिठोहरू मोलेकोदेखि लिएर रोटी थोरै म आउने बेला हाल्दै हुनुहुन्थ्यो अनि त्यो भिडियो चाहिँ बनाएको छु। सो हजुरहरूको माझमा राख्नेछु र पछिको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ रमाइलो हुने खालको छ है। तपाईँहरूले चाहिँ फुल भिडियो हेरेर इन्जोय गर्नुहोला। र पुसे पन्ध्रको सबैलाई शुभकामना साथीहरू। सेलरोटी हाल्ने भात मासु खानेको दिन रहेको छ आज चाहिँ। हामी चाहिँ सबैजना मिलेर रमाइलो गर्नेछौँ अनि जे जस्तो गर्नेछु जस्ताको तस्तै तपाईँहरूको माझमा भिडियो राख्नेछु। र आज चाहिँ मेरो छोरीको ठुलो छोरीको चाहिँ रिजल्ट आउट हुने हो अरे अनि आज चाहिँ रिजल्टको लागि म स्कुल जानेछु अनि तलको रमाइलो सँगसँगै स्कुलमा गएको चाहिँ हजुरहरूको माझमा राख्नेछु। सो भिडियो चाहिँ के कस्तो लाग्दैछ हजुरहरूलाई मेरो भिडियो चाहिँ? सो साथीहरू मेरो चाहिँ वाच टाइम पनि बढ्दै गएको छ, मोनिटाइज पनि पैसाहरू पनि बढ्दै गएको छ। एकदम धेरै खुसी खुसी लागेको छ। हजुरहरूको माया साथ सपोर्ट यसरी नै पाइराखु। र साथीहरू अब भने म घरमै छु, छोरीलाई बोकेर हिँड्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ भिडियो गराउन सम्भव हुँदैन साथीहरू। अब म के गर्दै हुनुहुन्छ कसो गर्दै हुनुहुन्छ सो उहीँ तल गएर देखाउनेछु। सबैजनाले भिडियो हेरेर साथ सपोर्ट दिनु होला है त। ल त साथीहरू म चाहिँ घरमै छु। आजको वातावरण चाहिँ एकदम दामी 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 गरेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब भने म तल लाग्नुपर्ने हुन्छ साथीहरू। फुल भिडियो हेरेर साथ सपोर्ट दिनुहोला, साथ सपोर्ट गरिदिनु होला भन्दै नाच्ने अरे के, साथ सपोर्ट गरिदिनु होला। अहिले भने भिडियो यहीँनिर रोकी हेर्दै गर्नु है त। ल
लाई साथीहरू, यो चाहिँ पुसे पन्ध्रको लागि चाहिँ मैले पिठोहरू तयार गर्दैछु। यो चाहिँ बेलुका पखको समयमा हो, देख्न सक्नुहुन्छ। सबैजनाले चाहिँ हेरेर साथ सपोर्ट गर्नुहोला है त। म चाहिँ पिठो मान्दैछु, देख्न सक्नुहुन्छ गाइसहरू है। यो चाहिँ भर्खर बेलुका यसरी मानेर राख्यो भने रोटीहरू फुर्छ अनि राम्रो हुन्छ के भोलिको दिनमा। अनि त्यही भएर बेलुका रातिको समयमा चाहिँ मैले पिठोहरू मान्दैछु। सो भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोला, इन्जोय हुनेवाला छ। र कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ सो कमेन्ट पनि गर्नुहोला है त गाइसहरू। ल त अब रोटी हालेको देखाउने छु। हेलो भान्जा।
हेलो। हाम्रो कुकुर। हेलो साथीहरू।
यी हामीमा सहन भने फेरि
यस्तो कुकुर लिएर नि हुन्छ।
खै यिनी आफैले हामीले यहाँ कुकुरले एक्लै भएर होला कि यस्तो।
हेलो गाई, हामीले यो कुकुर लिएर भन। ऊ कसैले सुर्केस लतारिया छन्।
आज रहेछ ठ्याक्कै आइन्छ। पर्सि आउने अरे लक्ष्मी त पर्सि आउने अरे र।
भाउजू मासु काट्ने जनता अरे कोही
के हो र लक्ष्मी?
प्याजवाली उता, ओ माइजू प्याजवाली होइन,
हजुर प्याज अलि
यता मासुवाली,
नबनाऊ
भैँसीको मासुवाली। यस्तो भएको छ है। अनि उता चाहिँ बाँड्न लगाएको छ, यहाँ चाहिँ एक डाली रोटी रहेको छ,
खाने कि रोटी खाने हो? भात खानु भयो हाम्रो तिनवटा दिने हो।
पर्दैन घाटा।
लौन त भात हालिदिनु।
मासु रोटी, रोटीवाली उता हाम्रो दिदी मासुवाली। अनि यसमा चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू, यहाँ चाहिँ मासु, अनि यसमा चाहिँ भात।
ल यो कसलाई हो?
को कोलाई लगिदिने र?
अब यहाँ दिदीलाई लाउनु।
को कोलाई? ए उता पुगेको हो।
ल्याउनु त ल तिमीले समात यो भात समात
ए अबे तेल त आमै, ओ आमै, हाई यहाँ रोटी खाँदै हुनुहुन्छ मम्मीहरूले। वा प्यान्टिङ प्यान्टिङ नपार त, खाऊ तिमी खाऊ। माइजू कस्तो छ? खतरा छ है। बजै कस्तो छ मासु? वा दाँत छैन, ओखो ओखो। हेर न लुकेको पहिल्यै पहिल्यै। क्यामेरा फोकस गर, फोकस। यता चाहिँ माइजूहरू हुनुहुन्छ। कस्तो छ माइजू आजको डिनर कस्तो लाग्यो?
मिठो छ।
मिठो लाग्छ।
मासु।
मासु नखाने?
माम्रो मासु भन्नु न हो।
ए बा ओछा ए माइजू, यो तेलले हामीलाई के भन्लाका नि, भैँसीको कुखुराको, यो कुखुराकोमा त यस्तो तेल छ गाइजहरू होइन, यो खाने भने त। ल है त हामी चाहिँ अझै आउनुभएको छैन, हामी चाहिँ यत्तिकै घर परिवार चाहिँ आमासम्मको राति खाँदैछौँ।
तेल धेरै।
अहिले चाहिँ भेटौँला है त। ल ल है त गाइजहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ अब खाना सुरु भयो।
आफ्नो बच्चा चानाको।
अर्को रस हालिदिनु भनेको रस जाऊ ठुलो मम्मी हुनुहुन्छ जाऊ त।
रोटी मेरो बसाइ चाहिँ हेर्नु न कस्तो
अर्को रस कहाँ जाऊ? रस हुन्न यस्तो त। ऊ ठुलो मम्मी त हुनुहुन्छ कहाँ जाऊ?
अर्को रस थापेर ल्याऊ
बढी तेल छ के, अनि ग्यास्ट्रिकमा लाग्छ भनेर कागती
ठुलो मम्मीलाई हालिदिनु जाऊ, ठुलो मम्मीले हालिदिनु भने जाऊ त। रस हालिदिनु भन है।
मम्मी आफ्नो बच्चाले आफ्नो बच्चालाई तानाको
म त रोटी खान्न होला माइजू।
राख्नु त रोटी प्लास्टिकमा हालिराख्नु त।
माइजू हाम्रो टोली यता हो न माइजू,
हाम्रो टोलीले
मासु लुलाउँदै। सबैलाई पुसे पन्ध्र हाम्रो चाहिँ यसरी मनाइयो। बुढाटे राखेको हेर्नु न माइजू,
छोरा खान्छ होइन र बुढोटेको बल हालेर आएको लाग्यो।
छोराको। म चाहिँ देब्रे परेँ गाइजहरू।
बिहान च्यासित रोटी खाएको
मैले त खाइनँ रोटी त, ग्यास्ट्रिकमा लागेको थियो होइन।
मुनिबाट भात खानु
बिहानै खाएको।
त्यो तेल छ र अङ्कल।
चाहिँ कुकुरलाई देख्न सक्नुहुन्छ तेल, यो तेल खाने भने हामीलाई के हुन्छ,
झ्वाक्कै खनाएको त तेल नि अलिअलि हाल्ने भनेको
थालमा खाए हुन्छ।
कोही आउँदै कोहीले खाँदै, वर्षको एकचोटि हो खाने हो भन माइजू। तेल सेल घाम यसरी कै ल हेर्दै गर्नु है। अहिले चाहिँ नाच्ने हो, नाच्ने हो माइजू।
नाच्ने भने
लु है साथीहरू, यो चाहिँ भैँसीको मासु अनि भाती।
हटिमै छ जान्थ्यो दिदी।
उता हाम्रो छामा छामा अनि यता चाहिँ अरू हुनुहुन्छ जस खाँदै हुनुहुन्छ।
यो थाल कसले राख यहाँ?
नो उसको दाइलाई ल्याइदियो भने त झन् घप्पै जान्छ।
नछेको क्या मुख देब्रीहरूले मुख नछेक।
थोरै हालिदिनु।
खानु के भात पनि खाएर आएको।
कान्छी
त्यो डल्लो तैँले यता हाल्दा नि मासु रहेछ कि तेरोमा फेरि
के भयो दिदी? ए
के अरे, एउटा कुरा भन्नु छ कि तिमीलाई,
केहरू भन्नु न।
मेरो भिडियो सामाजिक सञ्जालमा भाइरल नगराउ त।
ओ दिदी, मेरो भिडियो सामाजिक सञ्जालमा भाइरल नगराउ त अरे,
भाइरल होस्।
झन् भ्युज आओस्।
धेरै भाइरल भयो भने फेरि
सामान नहालन, माइक लिएर हालन न,
छ्या नबनाऊ न, कालो कालो आँखा चल्किन्छ।
माइक लिएर हालन। अबि यहाँ चिसोले हेर्नु यहाँ कसरी बस्नु भयो, कसरी मासु के अरे टल्लङ्गै झोल झोल मात्रै छ त, सुत्केरीले हानी खाना हो न।
मासु ल्याइदेऊ न।
मेरो माइली चाहिँ थनीको खुवाइ हेर्नु है ल है, हेर न मासु ल्याइदिउँ अझ अरे माइजू अहिले त भातमा लाग्यो न।
पायो त मासु खान्थ्यो होला।
ल्याइदिउँ र मासु जाऊँ र अनि
भयो त्यसै भनेको।
त्यसै भनेको होइन। अब नाच्ने हो कहाँ छिटो खानु, खन्न फर्काएको हेर्नु यहाँ माइजू। यहाँ लुसेको हेरौँ न नानीले, हड्डी लुसेको। ल ल कराइदिनु न, खाऊ खाऊ खाऊ, लजाउने नि यत्रो मान्छेले ल हेर न। वा माइजू पर हेरौँ न त्यो माइजू फेरि। रमाइलो छ रमाइलो छ रमाइलो छ गाइसहरू। कोही उता छन् केटाकेटीहरू, हेर न यहाँ डगारेको।
मिठो रहेछ अगाडि होइन।
ल त अब अर्कोचोटि अब नाचगानमा चाहिँ भेट्नुपर्छ। अहिलेलाई भने यति नै हेर्दै गर्नु है त।
घर घरमा खुसी छायो, परम्पराले मन रमायो। हातमा हात मिलाएर नाच आज ढोलक बजाएर, लयमा लय मिलायो, दुःख सबै बिर्सायो। आमा समूहको एकता हाम्रो ठुलो शक्ति हो सधैँ। अन्तिम कोरस। पुसे पन्ध्र आयो है आज, शुभकामना सबै समाज। आमा समूहको यो गीत, खुसी छरियो चारैतिरै। पुसे पन्ध्र आयो है आज, हर्षले भरियो हाम्रो समाज। आमा समूह एकै स्वरमा, नाचौँ गाउँ खुसीको लयमा। जाडो छ मौसम मन तातो, माया एकता हाम्रो नातो। खिर खिचडी पाक्दैछ, आमा समूह मुस्काउँदैछ। कोरस। पुसे पन्ध्र आयो है आज, हर्षले भरियो हाम्रो समाज। आमा समूह एकै स्वरमा, नाचौँ गाउँ खुसीको लयमा।
पुसे पन्ध्र खाँदा खाँदा हिल्टेक रित्तै भयो, सबै सकियो। अब हेमा चाहिँ पानी नै यहीँबाट यति हो कि
अझ गाग्रो पल्टिन्छ करे अब बल्ल बल्ल थापेको।
पल्टिन्न। अँ ल
ल अब उगाउ के उगाउ के ढार्ने ढार्ने हो कि झार्ने होइन?
उगाउ ल, खोइ उगाउने उहाँ छ क्या दिदी?
झार्ने त होइन, उसलाई उयो सजिलो हुन्छ कि यहाँ तल उ गर्न ढाउको।
ऊ ल म हुन त सफा छ।
मलाई चिया अनि अब पानी पुगेन।
अस्ति भर्खरै सफा गरेको हो क्या, खासै फोहोर त छैन, अलिअलि त हुने हो।
ओइ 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 ओइ
अब मुछेरै राखेँ भने चाहिँ हुन्थ्यो। फेरि मुछेर झार के त्यसलाई त्यहाँ
ओइ अहिले अनि ल्याइसक्ने नि हिँड्दै कल्दैन ल्याइदिने।
छोड न, साँच्चै बस्नु जस्तो भएको क्या, पानी रहेछ फेरि।
पुसे 15मा पानी खाइ खाइ हिल्टे खाली गरा अब।
भात बनाउने बेला के चाहिँ
के खाने होला?
अँ
ल मैले बालकनी पोलिसकेँ। ल गाइस, अब भ्लग बनाउने यारी भयो। अघि त मोबाइल ठाडो पारेर राखेर रहेछ।
कसले?
हाल्ने भनेको नआएर हो नि,
कपडा पनि फेरिसकेँ, बालकनी पोलिसकेँ।
कसरी हाल्ने हो र आन्टी सिकाउनु नि त्यो।
टोपी टोपी ल, त्यो टोपी कहाँ छ? ल त्यो टोपी कहाँ छ?
अब भोलि
ल है त साथीहरू, हाम्रो चाहिँ कुखुरा खाने प्लान भयो। अनि छामा दुईटा दिदी अनि म भएर चाहिँ 4 केजीको कुखुरा काटेर पोलपाल गर्दैछु है म चाहिँ। अनि हजुरहरूको चाहिँ पुसे पन्ध्र के कस्तो रह्यो, के कसरी मनाउँदै हुनुहुन्छ, ठिकै ठिकै रमाइलो भयो आज चाहिँ। भिडियो हेरेर पनि थाहा पाउनु भयो होला हजुरहरूले पक्कै पनि। र साथीहरू म चाहिँ पोल्दैछु अनि पोलेर काटेर बिलो लाएर जोखेर अनि बाँधेर चाहिँ घरमा जानुपर्ने हुन्छ। सो भिडियो यति बेलासम्म त हेर्नुभयो होला र अन्त्यसम्म पनि हेरेर साथ दिनुहोला। हजुरहरूको माया साथ सपोर्टको आवश्यक छ साथीहरू मलाई चाहिँ। म चाहिँ पोल्दैछु अनि आफै पोल्ने, आफै भिडियो बनाउने, आफै काटकुट गर्न पनि अब गाह्रै हुन्छ। सो देखाउन सक्ने त देखाएको छु हजुरहरूलाई। र अब चाहिँ काट्नतिर अनि मासु बनाउनतिर लाग्नेछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला है त साथीहरूलाई।
ल है साथीहरू, फाइनल्ली हामी चाहिँ कुखुरा काटकुट गरेर पनि देख्न सक्नुहुन्छ।
दिदी।
बिलो लाएर मासु किन त्यसरी मासु पल्टाएको तलै पऱ्यो के छैन साथीहरू। हामी चाहिँ मासु काटेर 4 केजीको कुखुरा हो। अनि कुखुरालाई चाहिँ 4 भाग लगाएर बाँडचुट पारी भ्याएँ। अनि बहिनी र भाइ पनि मासु लिन आएको थिएँ। अनि सँगै हामी चाहिँ मासु काटेर उकालो लाग्दैछौँ। केटाकेटीहरू मेरो भाइ बहिनी, मेरो छामाको छोराछोरी म जत्रै भइसकेँ, ठुल्ठुला भइसके, सँगै भइसके। अनि रात पनि परिसक्यो गाइजहरू, अब चाहिँ जानुपर्ने हुन्छ। सो अगाडिको भिडियोहरू चाहिँ I hope हजुरहरूलाई मन पऱ्यो होला। अनि मन परेको खण्डमा चाहिँ लाइक गरिदिनु होला, कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। र नयाँ नयाँ भ्लगको साथमा फेरि पनि हजुरहरूको माझमा उपस्थित हुने बाचा गर्दै आजलाई भने बोल्न गाह्रो भएको छ कि, किनकि सानो छोरी कन्नामा सुतेकी छिन् अनि यसरी सिधै छ कि उकालो उकालो हिँड्नु परेको छ। अब फेरि पनि नेक्स्ट दिन चाहिँ स्पेसल भिडियो भ्लग लिएर हजुरहरूको माझमा उपस्थित हुने बाचा गर्दै अहिले भने बिदा हुन चाहे। बाई बाई सबैजनालाई, वन्स अगेन ह्याप्पी पुसे पन्ध्र। सबैजनाको के कस्तो रह्यो, के कस्तो भयो, सो कमेन्ट गर्नुहोला। आजलाई भने मिठो सम्झना सँगसँगै धेरै धेरै माया है त। ल त गाइसहरू, बाई बाई।